प्रति अहिले तपाईँको संस्कृतिको त लहर देखेपछि के भयो त भन्दाखेरि अब संस्कृति पार्टीले खाने भयो। पूर्वाञ्चलमा तपाईँको अब हर्क साम्पाङ, अब तपाईँको यता तपाईँको देवराज लामा भन्ने नितान्त पढ्ले मान्छे, एउटा विद्वान मान्छे, त्यो लागि पर्यो भन्ने कुरा तपाईँको यहाँका शासकहरूलाई, यहाँका विपक्षी दलहरूलाई त्यो मनमा परेपछि उहाँलाई बितिएका होइन 76 सालमै मिना दिइसकेका होइन, फेरि पनि चुनाव पनि लडिसकेका मान्छेलाई लगेर फेरि पनि राजनीति इस्यु गरेर थियो, उहाँलाई फेरि थुन्न वा तपाईँको अनुसन्धान लागेर तपाईँको 5 सालमा थुन्यो।
भनेपछि यो उहाँप्रति
फेरि यो कुलमानजी नितान्तै मेरो जिल्लाको हो, मेरो आफन्तै पनि हो, उहाँ नितान्तै राम्रो छ मान्छे हो, एउटा इन्जिनियर मान्छे हो, राम्रो मान्छे हो, तर उहाँ चाहिँ राजनीतिज्ञ होइन भनेर मैले त होइन तपाईँले उहाँले भने फेरि हजुरसँग उहाँले नै पार्टी निर्माण गरेर आएको भए
तर उहाँले आफूलाई त म नेता हुँ, म तिमीहरूको देशको नेतृत्व गर्छु भन्नुहुन्छ। हजुर,
सम्भव तपाईँसँग होइन उसको म त्यस्तो कुरा हजुरै हो, यतिर नजानुहोस्।
जुन पार्टी छ अहिले उज्यालो पार्टी नामको समथिङ कसैको नेतृत्वमा, अनि त्यो पार्टी त मेरै हो भन्नुहुन्छ तपाईँहरूले।
उहाँलाई के भन्छ होइन, उहाँ त्यो होइन, फेरि उहाँ कहिले आफ्नै हो भन्छ, कहिले होइन भन्छ भने यस्तो हुँदैन। उहाँ तपाईँको अहिलेसम्म मन्त्री भनौँ न, तपाईँको बौद्धिक लेभल देखेर राम्रो मान्छे देखेर उहाँलाई मन्त्री बनाउनु भएको छ, उहाँ राम्रो मान्छे हो, मन्त्रीमा ठिक छ, उहाँले काम गरिरहेको छ। तर तपाईँको पार्टीको त को छ भन्दा हामी जस्तो मान्छेले बोल्नुपर्दा उहाँ मन्त्री ठाउँमा मन्त्री सम्मान छन्, बौद्धिक लेभलको भनेर हामी सबले चिन्छौँ, उहाँ सम्मान गर्छौँ हामी।
ओके।
तर पनि त पार्टीको त नेता होइन नि त। तपाईँ पार्टीको अध्यक्ष भएर आएको भए सिंहबहादुरले तपाईँको उहाँप्रतिको उहाँ नेता होइन भन्दाखेरि त म त पागल हो नि होइन।
फागुन 21 को निर्वाचनमा चाहिँ श्रम संस्कृति पार्टी कुन अवस्थामा आउला? तपाईँहरूको भूमिका कस्तो रहन्छ यो पार्टीलाई देशको पहिलो पार्टी बनाउनको लागि?
अब अहिलेको पूर्वको हावा देख्दाखेरि त अत्यधिक बहुमत आउने निश्चित छ। त्यस कारण तपाईँको अहिलेको हाम्रो यो
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
Sir नमस्कार।
नमस्कार,
नेपालको राजनीतिमा एक खालको फरक डाइमेन्सन आछ क्या यतिखेर, होइन? मान्छेहरूले एक खालको यथास्थितिको राजनीतिलाई चिर्ने प्रयास पनि गरेका छन्, त्यही भित्र फेरि पनि यथास्थितिवादी राजनीतिकर्मीहरूको भूमिका त्यसरी नै शक्तिशाली रूपमा पनि देखिन्छ। त्यही बिचमा श्रम संस्कृति पार्टी भनेर हर्क साम्पाङको नेतृत्वमा सुरु भएको छ। यो पार्टीको भूमिका तपाईँलाई कस्तो लागिरहेछ? As a legend, as a बौद्धिक व्यक्तित्व तपाईँले कसरी हेरिरहनु भएको छ? यहाँबाट जाउँ न आज।
मैले दुईटा यो पार्टीको जो मेयर साहब जो धरानमा
हजुर।
उदय भएपछि एक किसिमका तपाईँलाई कुरो गर्दा म पनि श्रममा विश्वास गर्ने, म पनि तपाईँको आफू अहिले पनि खेतमा जाने, धान रोप्ने, तर आफ्नो टोल समाजमा सुधार्नुपर्छ भनेर प्रेरणा दिने मान्छे मध्येमा एउटा हो। मेरो गाउँ पनि भोलि पर्सि हजुर पाल्नुभयो भने देख्नुहुन्छ, हामीले गाउँपालिकाबाट दिएको सानो रकमबाट हामीले ठुलो एउटा त 400-500 जना अट्ने एउटा भवन बनाएको छ,
ओके। हजुर।
समुदाय भवन भनेर। अनि तपाईँको सैलुङ डाँडामा ठुलो त्यो माथि दुईवटा जिल्लाका सिडिओहरू बोलाएर उद्घाटन गरेर सैलुङको परिचय दिने पहिलो व्यक्ति पनि हो।
हजुर।
त्यो सैलुङमाथि तपाईँको एउटा यो गुरु रिम्पोछेको मूर्ति, त्यहाँ 5वटा मूर्ति राखेको छ, दायाँ बायाँ उत्तर दक्षिण 4वटा, शिरमा एउटा। त्यो शिरको मूर्ति चाहिँ मेरो बुवाको नाममा मैले राखिदिएको हो। जम्मा त्यो टोटल त्यसको 17 लाख रुपियाँ त्यो लाग्यो त्यो 5वटा मूर्तिमा।
हजुर। ओके।
त्यसरी हामीले अध्ययन गरिरहँदाखेरि उहाँप्रतिको म नितान्तै झुकाव रहिरह्यो, होइन, अद्भुत मान्छे आयो यो, यसले राम्रो काम गर्न थालेको छ भन्ने कुरा मैले मनन गरिरह्यो।
हजुर।
मनन गरिरहँदाखेरि फेरि धरानमा मेरो सम्धिको घर, म धरान पनि गएको थिएँ, बाइता चास उहाँलाई फेरि हामीले भेट हुन सकेन।
हजुर
त तपाईँको त्यो पार्कमा झन् गएर हेरेपछि फेरि मलाई झन् धेरै ऊर्जा
हजुर। ए धरानको श्रम संस्कृति पार्क घुम्नुभयो तपाईँले?
घुमेपछि झन् ऊर्जा मैले पायो।
हजुर हजुर।
पाएपछि उहाँलाई भेट्ने जमघट गरिरह्यो, तर म अहिलेसम्म बसेर भलोकुसारी काम कुरो भएको छैन अहिलेसम्म।
अहिलेसम्म कुरा गर्नु भएको छैन।
भलोकुसारी भएको छैन।
हजुर। हाई हेलो पनि भएको छैन?
हेलो भएछ, चिने मञ्चसँगै बस्यो।
हजुर, ओके।
अब उहाँ म प्रवेश भएपछि उहाँले तपाईँको अब म र उहाँ दुई तिनवटा कार्यक्रममा बसेको छ, तर त्यही हो नि मञ्चमा बसेर अब घाँसेर घुसी त्यस्तो भलोकुसारी कुरो चाहिँ भएको छैन।
हजुर हजुर। हजुर हजुर। ओके। हजुर हजुर
अब तपाईँले भन्ने कुरो जुन कुरा आयो, नेपालमा राजनीतिक अब दुईटा ध्रुवीकरण हुँदैछ।
हजुर।
एउटा ध्रुवीकरण के गरी जान्छ भन्दा सरकारको बजेटलाई ठेक्कापट्टा दिएर आफन्तहरू मिलमाल गरेर बिल भरेर मिलाएर खानेको ग्रुप एउटा स्ट्रङ भएर आउँदैछ अब त्यो।
हजुर हजुर। जस्तै तँलाई त तपाईँले हजुरले इङ्गित गर्नु खोज्नु भएको चाहिँ रवि लामिछाने एन्ड टिम भन्नुभएको?
होइन, रवि तपाईँको रवि लामिछाने भनौँ अथवा काङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी, यी पुरानो पार्टीहरू तपाईँको सरकारको बजेटलाई होइन
हजुर। ओके।
बिल भरपाई मिलाएर खाने ग्रुपको एउटा अब यो रहिरहन्छ नि,
एकदमै शक्तिशाली रूपमा आउँदैछ तिनीहरू।
त्यसलाई काउन्टर दिनुको निम्ति श्रम संस्कृति पार्टीले नितान्तै सरकारको बजेटमाथि अथवा आफै श्रम गरेर यो देश विकास गर्नुपर्छ भन्ने क्रममा दुई मत होइन, दुई धार क्लियर भएर आउँछ अब।
दुई धार क्लियर भएर आउँदैछ।
दुई धार क्लियर भएर आउँछ अब।
हजुर।
दुई धारमा तपाईँको यो पार्टीका सर्वसाधारणदेखि माथिसम्म लेभलसम्म काङ्ग्रेस, एमाले, माओवादी बस्नेहरूले पनि उसले आन्तरिक हृदयले स्वीकारिसकेको छ, अब गर्नुपर्ने यही हो, तर हामीले गल्ती गर्यो भनेर सबैको मनमा परिसकेको छ। त्यस कारणले यो पार्टीको जन्म भनेको तपाईँको ठिक समयमा ठिक नेतृत्वले यसले नेतृत्व गरिरहेको छ, नितान्तै यसको भविष्य उज्यालो छ।
तपाईँ आफैमा एउटा ब्रान्ड हो, आफैमा तपाईँ एउटा हेभी वेट भनौँ अङ्ग्रेजी शब्द होइन, हेभी वेट व्यक्ति। हर्क साम्पाङ एउटा धरानको सानो नगरका मेयरले सुरु गरेको पार्टी र त्यो सानो मेयरलाई तपाईँले आफ्ना नेताको रूपमा कसरी स्वीकार्नुभयो? के कुरा त्यस्तो देख्नुभयो जुन अद्भुत छ, जसले चाहिँ तपाईँलाई हर्क साम्पाङलाई नेता मानेर हिँड्नुपर्ने बनायो क्या?
होइन, म यस्तो थियो, तपाईँले ठिक भन्नुभयो। म पञ्चायतकालदेखि नै मैले यो पञ्चायतकालमै म राजनीतिमा अलिकति इन्ट्रेस्ट दिइरहेको थियो।
ओहो,
पञ्चायतकालमा राजनीति दिँदाखेरि यो मुलुकमा तपाईँ हाम्रो तामाङ भाषाबाट पनि झ्यार्दी भन्छौँ होइन, झ्यार्दी भनेको चाहिँ तल्लो जात भन्छौँ हामी पनि बाहुन छेत्रीलाई होइन।
अह, त्यो भनेको? हजुर हजुर।
अनि यिनीहरू झ्यार्दीहरूले मुभमेन्ट गरेको राजनीतिक अभावसिद्ध छ है।
अह
किन भन्दा यिनीहरूले धर्मको नाममा, जातिको नाममा राजनीति गरेर हामीलाई अन्यलमा पारेको छ भनेर मलाई पञ्चायतकालमै ज्ञान बोध भयो मलाई।
अह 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 हजुर।
त्यसैले मैले के भन्छ भने पञ्चायतकालमा भन्छ त्यसको बहुदल आएपछि हाम्रो छुट्टै पहिचान हुनुपर्छ भनेर तपाईँलाई हामीले राष्ट्रिय जनमुक्ति पार्टीबाट सुरुवात गऱ्यौँ होइन।
अह ओके। गोरेबहादुर खपाङ्गीजी चाहिँ तपाईँको प्रमुख नेता हुनुहुन्थ्यो।
सहकर्मी मेरो उहाँ सहकर्मी, त्यहाँबाट सुरुवात गरेपछि
हजुर हजुर हजुर। तपाईँको लुक्स पनि उहाँ उहाँ जस्तै देखिने रहेछ क्या, दारी जुङ्गा होइन, अलि यताउति। हजुर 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 हजुर।
हावभाव पनि उसो हुँदैछ। अनि उहाँबाट सुरुवात गरेपछि हामीले उठान गर्न सकेन, तपाईँसँग त्यसको विचार रोपन त गऱ्यौँ हामीले, तर हामीले गन्तव्यमा पुर्याउन सकेन, त्यो ग्ल्याडी भयौँ अब हामी होइन।
आहा, हो हो
त्यो बिचमा तपाईँको उठान गरेर हामी बैठान गर्न सक्ने थियो, बिचमा दुर्घटना घट्यो खपाङ्गे सरको, त्यसले गर्दा हामी पनि फेरि अब निरन्तरता एउटा बौद्धिकता पनि चाहिँदो रहेछ पार्टीमा।
अह हो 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 हो, पक्कै पनि
पार्टीमा तपाईँको कार्यकर्ता मात्रै जम्मा गरेर पनि हुँदैन, हिजो हर्क साम्पाङ मात्रै हुँदाखेरि राम्रो होला त्यो, तर अब हाम्रो यहाँ पनि बौद्धिकता मान्छेको आवश्यकता छ।
हुँदैन हुँदैन। हो हो
त्यसैले हामीले त्यहाँ बौद्धिकताको मान्छेहरूको एउटा जमघट हामीमा आउनु चाहेनन् र हामीले त्यो भेला गर्न सकेनन् र जनमुक्ति पार्टी कमजोर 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 हुँदै गयो।
अह हो
त्यसपछि चाहिँ म निरन्तर फेरि पनि तपाईँले अब बर्बाद भयो त अब त यो मुलुक त दुर्गतिमा जाने भयो नि भनेपछि काङ्ग्रेस एमाले माओवादीबाट विद्रोह गरेर अशोक राईको एउटा नेतृत्व गरेको थियो।
हो हो हजुर हो हो
अनि त्यो अशोक राईको नेतृत्वमा म त्यहाँ समावेश भयो।
हजुर।
उहाँहरूले नआइजा नआइजा भन्दा पनि
सङ्घीय समाजवादी पार्टीमा तपाईँ समाहित हुनुभयो। ओके।
अशोक राईलाई तपाईँको मलाई दुईजना मन्त्री र साथीहरूले बौद्धमा बोलाएर मेरै घरमा आएर जसरी पनि तपाईँको सङ्घीय समाजवादी पार्टीमा आउनुपर्छ भनेर है, रिजमान गृहमन्त्री भएको रिजमान अन्सारी, हेम मन्त्री भएको तपाईँको हेमराज तपाईँको चाहिँ राई, उहाँहरू आएर मलाई चाहिँ त्यो पार्टीमा आउनुपर्छ भनेर मलाई तपाईँको कन्भिन्स गर्यो।
अह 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 अह
म ओके भनेपछि भोलिपल्ट म तपाईँको पार्टी कार्यालयमा जाँदाखेरि अशोक राईले मलाई तपाईँ हतार गर्नु पर्दैन, भोलि प्रवेश नहुनु होला भन्यो।
हजुर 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 अह
अनि मैले भने बा अचम्म रहेछ त यहाँ त, कुछ दाँतमा काला है, त्यसो किन नप्रवेश नहुने म भनेर भोलिपल्टै प्रवेश भएँ।
अह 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 अह
केन्द्रीय सदस्यको छोडिदिउँ, केन्द्रीय सदस्य म साधारण सदस्य लिएर 10 रुपियाँको तपाईँको सदस्य काटेर म भोलिपल्ट प्रवेश भएँ।
हजुर अह अह अह
अनि तिनका सबै कुरा हेर्दाखेरि मलाई 7 दिन पछाडि उहाँहरूले केन्द्रीय सदस्य अनुमोदन गरेको थियो।
आहा आहा हजुर
तर पनि मैले तपाईँको तिनीहरूको सबै हेर्दाखेरि अशोक राईको नेतृत्वमा सम्भाव देखेनन् त्यहाँ, होइन?
आहा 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 किन सम्भव देख्नु भएन तपाईँले?
किन भन्दाखेरि तपाईँको नाम चाहिँ जनजातिको कुरो गर्ने, पहिचान जनजातिको कुरो गर्ने, उसको श्रीमतीलाई र उसलाई सांसद नभइकन नहुने, होइन?
आहा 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 आहा
त्यस्तो प्रविधि देख्यो उसको।
हजुर
अनि त्यो प्रविधि भएपछि त्यसैको कारणले तपाईँको उसको श्रीमती सांसद, ऊ पनि सांसद, अनि ऊ शिक्षा मन्त्री हुँदाखेरि तामाङको भाषाको फाइल अगाडि बढाउँदै बढाएन।
आहा आहा आहा
अनि यस्तो त बर्बाद रहेछ भनेर म त्यसो मौन रहेको थियो। मौन रहिरहेको अवस्थामा फेरि पनि तपाईँसँग उपेन्द्र उसको बिचको पनि द्वन्द्व चल्यो।
हो।
उपेन्द्र बिचको द्वन्द्व चलिरहँदाखेरि चाहिँ उपेन्द्र पक्षले मलाई चाहिँ केन्द्रीय सदस्य बनाइरहेको थियो।
ए हजुर हजुर
2 वर्षदेखि त उपेन्द्र पनि तब के भन्छ उसलाई, उपेन्द्रले के रहेछ भन्दा यादव भए पुग्ने रहेछ उपेन्द्रलाई, होइन? भोलि हाम्रो पार्टी पनि भोलि राई राई होला, तामाङ तामाङ होला, यो कुरो म अहिले भन्दैन, होइन?
हजुर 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 आहा हजुर
त्यतिखेर पनि के भयो भन्दा उपेन्द्रले पनि यावत मात्रै चाहिने, अशोक राईलाई चाहिँ परिवार मात्रै चाहिने।
आहा
त्यस्तो भएपछि म त मौन रहेको थियो।
हजुर हजुर
रहिरहेको अवस्थामा चाहिँ उहाँ मेयर साहबले जुन पार्टी दर्ता गरेपछि ओ यो पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने मनमा मेरो भित्री इच्छा हुँदा हुँदा पनि फेरि मेरो अहिले देवराज उपाध्यक्षज्यू चाहिँ नितान्तै योभन्दा 30 वर्ष अगाडिदेखिको मेरो र उहाँ भाषा आन्दोलनमा, जाति आन्दोलनमा तामाङसँग सम्बन्ध भएको
हजुर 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 उपाध्यक्षज्यू।
उपाध्यक्षज्यू।
हजुर
अनि त्यो भएको हुनाले उपाध्यक्षज्यूले चाहिँ अनि तपाईँ पनि हामीलाई गाइडलाइनको आवश्यकता छ, तपाईँ जस्तो मान्छे हामीसँग आउनुपर्छ भन्ने कुरा राखेपछि मैले ओके भनेको
भनेर तपाईँ आउनुभयो। तर अहिले त तपाईँले जिकिर गर्नुभएका तपाईँका चेला वा सहकर्मी वा श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष त फेरि पनि अनुसन्धानमा हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ अब?
होइन। यो के रहेछ भन्दा तपाईँको 2062-63मा अन्तरिम सरकारको गठन गर्यो। गठन गर्ने क्रममा के भइरहेको थियो भन्दाखेरि तपाईँको सङ्घीयको कुरा, धर्मनिरपेक्ष कुरा, समानुपातिको प्रतिनिधित्वको कुरामा त्यहाँ राख्न तयार भएन। तयार नभएपछि तपाईँको मधेसबाट मधेसी जनआधार फोरम भनेर उपेन्द्र यादवले आन्दोलन गर्यो। 63 तपाईँको चैत 7 गते जस्तो लाग्छ मलाई त्यो आन्दोलन गरेर तपाईँको मधेसलाई ठुलो आन्दोलन गरेर त्यहाँ तपाईँको चाहिँ कति कति साधारणतः 30 जना जति साधारणतः उपेन्द्रको ले त्यहाँ तपाईँको उपेन्द्रको नेतृत्वमा साधारणतः प्राप्त गर्यो त्यहाँ। त्यही आन्दोलनमा तपाईँको हामीले पनि तामाङहरूको एउटा नेतृत्व गर्नुपर्छ भन्ने क्रममा तपाईँको हामीले भीमबहादुर तामाङको नेतृत्वमा हामीले अगाडि बढाउनुपर्छ भनेर यहाँ पनि सुरुवात गरेको थियो। र भीमबहादुर तामाङले के कसलाई दियो त भन्दा तपाईँको अहिले हुनुहुन्न सत्यमान तामाङ, त्यसको सबै जम्मा गर्ने मैले हो। सत्यमानको घरमा हामीले तपाईँको बसेर बुद्धिमान तामाङको नेतृत्वमा जाने, तपाईँ गृहमन्त्री भयो भनेर भीमबहादुर तामाङले भनेको।
ओके।
त्यो पनि हामीले त्यहाँ तपाईँको भीमबहादुर तामाङले हाम्रो अहिले रातो छ गणेश योञ्जन छ, गणेश योञ्जनले के भने मेरो घरमा मिटिङ बस्नुपर्छ, दोस्रो मिटिङ भन्यो, त्यसै मिटिङले उहाँले नै खाइदियो। खाइदिएपछि तपाईँको हामी बुढापाकाको केही काम लागेन। अब नलागेपछि तपाईँको जाति मुक्ति मोर्चा होइन, सङ्गीत जाति मुक्ति मोर्चा भनेर होइन, यो तपाईँको हाम्रो उसले सुरु गर्यो, हाम्रो देवराज लामाले, उहाँको नेतृत्वमा संयुक्त जाति मुक्ति मोर्चा भनेर तपाईँको आन्दोलन गरे।
हजुर महेन्द्र लावतीहरूले सुरु गरेको। ए ओके ओके ओके, हजुर हजुर,
त्यो आन्दोलनमा तपाईँको बाइ the way त्यतिखेरको तपाईँको यो फ्युल्सको बारेमा नितान्तै बढी भएको थियो, तपाईँको भाउ बढाएको, त्यसैको तपाईँको त्यसरी चाहिँ फ्युललाई अब डिजललाई भाउ बढाउनु हुँदैन भनेर चेतना स्वरूप चाहिँ उहाँहरूले के गरेको रहेछ भन्दाखेरि तपाईँको चाहिँ बबरमलमा सानो एउटा चाहिँ विस्फोटन पत्थर राखेर विस्फोटन गरायो। त्यो बाइ the way तपाईँको त्यो घटनाबाट तपाईँको अब मानवको क्षति भएछ। क्षति भएपछि त्यो उपाध्यक्ष तपाईँको नितान्त पढ्ने मान्छे उहाँले सरी गरे। सरी गरेर 11 पटक तपाईँको वार्ता बसेर अनि त्यसो तपाईँको उहाँ चाहिँ 7.5 वर्ष जेल जीवन बिताएर मुक्त भएको मान्छे फेरि पनि तपाईँको राजनीति गर्ने क्रममा त के हो त भन्दाखेरि तपाईँको उहाँ त तपाईँको फेरि संस्कृति पार्टीसँग होइन, श्रम संस्कृति पार्टीसँग गाँसेर आयो उपाध्यक्ष भएर। त्यो आउँदाखेरि के भयो त भन्दाखेरि तपाईँको नितान्तै उहाँप्रति अहिले तपाईँको संस्कृतिको त लहर देखेपछि के भयो त भन्दाखेरि अब संस्कृति पार्टीले खाने भयो, पूर्वाञ्चलमा तपाईँको अब हर्क साम्पाङ, अब तपाईँको यता तपाईँको देवराज लामा भने नितान्त पढ्ने मान्छे, एउटा विद्वान मान्छे, त्यो लागि पर्यो भन्ने कुरा तपाईँको यहाँका शासकहरूलाई, यहाँका विपक्षी दलहरूलाई त्यो मनमा परेपछि उहाँलाई बितिएका होइन 76 सालमै मिना दिइसकेका होइन, फेरि पनि चुनाव पनि लडिसकेका मान्छेलाई लगेर फेरि पनि राजनीतिक इस्यु गरेर त्यो उहाँलाई फेरि थुन्न वा तपाईँको अनुसन्धान लागेर तपाईँको 5 सालमा थुन्यो।
भनेपछि यो उहाँको पक्राउ वा उहाँलाई अनुसन्धान गरिँदै गरिएको चाहिँ राजनैतिक प्रतिशोध भन्ने तपाईँको निष्कर्ष हो?
बिल्कुल। किन राजनीतिक परिषद भन्दाखेरि तपाईँको किन भन्दाखेरि तपाईँको 2076 सालमै उहाँलाई त्यो तपाईँको राज्यले होइन तपाईँको प्रजातन्त्र दिवसमा तपाईँको अर्को तपाईँको 7 वर्ष बस्यो, 15 वर्ष तोकिएको थियो, 7 वर्ष त मिना गरे नि उहाँलाई, 6.5 वर्ष मिना गरेर उहाँलाई तपाईँको चाहिँ प्रजातन्त्र दिवसमा छोडिदिएको मान्छे हो होइन।
कसले प्रतिशोध गरेछन् भन्नुहोस् त? हजुर।
फेरि पनि तपाईँको चाहिँ 5 थरको काण्ड ल्याएर उसले गरेको कुरा त त्यतिखेर नै उसले होइन यो मेरो होइन, यो मैले 5 थर गरेको घटना मेरो होइन, म त कहाँको घटना म जिम्मा लिन्छु भनेर उसले त सरी गरेको मान्छे हो नि त। कोही मान्छेले भन्छ तपाईँको मैले गरेको तर घटना घट्यो त्यस्तो, त्यो सरी मैले माफ पाऊँ, त्यो मैले मेरो नियत त्यस्तो थिएन, त्यस्तो घटना भयो भनेर तपाईँको माफ मागेर 11 पटकसम्म मिटिङ तपाईँको सरकारसँग वार्ता बसेर होइन ऊ अब स्वयं जेलमा जान तयार भएर गएको मान्छे हो नि त। त्यो भएको हुनाले त्यस्तो मान्छेले तपाईँको झुटो बोल्छ, त्यो फेरि तपाईँको त 5 थरको घटना यसैको हो भनेर झोला देखाएको भरमा होइन।
यो कसले चाहिँ प्रतिशोध गरिरहेछ त? श्रम संस्कृति पार्टी वा देवराज लामा लगायतका व्यक्तिहरूप्रति चाहिँ कसको कुदृष्टि छ त तपाईँको बुझाइमा?
होइन तपाईँको त्यो त ठ्याक्कै अहिले नाम त अब मलाई पनि त्यो बोध्न भएकोले त्यसरी भन्न त मैले पनि सकिनँ होइन। तपाईँको राजनीतिक प्रतिशोधै हो भन्ने कुरा त नभएको तपाईँ नत्र भन्दा योभन्दा पहिला उहाँ प्रतिनिधि सभामा स्वतन्त्र उठिसकेको मान्छे हो नि त।
हो हो हो,
अहिले पनि तपाईँ कहाँ लुकेर बसेको हो त? लुकेर बसेको मान्छे त होइन, उहाँ त खुल्लामै होइन, खुल्लम खुल्लो तपाईँको जनताको बिचमा गइरहेको भाषण अथवा आफ्नो कुरा राखिछोडेको मान्छे हो नि त।
पक्कै पनि होइन।
त्यस्तो अवस्थामा पनि अहिले तपाईँको गरेपछि त मलाई के लाग्छ त भन्दा बागमती प्रदेशमा तामाङहरू राजनीतिकमा पीडित छन्, नेतृत्वविहीन छन् तामाङहरू भन्ने कुरा राज्यलाई थाहा छ।
पक्कै पनि थाहा छ।
काङ्ग्रेस, एमाले, माओवादीमा कार्यकर्ताको रूपमा छ मात्रै थाहा छ होइन। सिंहबहादुर तामाङले नेतृत्व गर्नु खोज्दै रहँदाखेरि अहिलेसम्म नि तामाङले पत्ताएको छैन भन्ने पनि थाहा छ। राजनीतिक पञ्चायतकालदेखि मैले नेतृत्व गर्नु खोजेको हो, मैले लिडिङ गर्नु खोजेको हो तामाङको राजनीतिक। तर तपाईँको मैले फेरि त्यो हिंसात्मक मैले गतिविधि मैले मुभमेन्ट गर्न नसकेको कारणले म के हो भन्दा मैले त्योतिर तपाईँको अगाडि बढेन, मैले वैचारिक सङ्घर्षबाट नै अगाडि बढ्नुपर्छ भन्ने कुरा भयो।
तपाईँको टक्क लुक्स, तपाईँको बाहिरबाट आउटफिट हेर्दाखेरि तपाईँ आध्यात्मिक मान्छे जस्तो देखिनुहुन्छ। तपाईँले त्यो हिंसात्मक कुरा त किन गर्नुहुन्थ्यो?
म हिंसा त बुद्धले के भन्छ भने वैचारिक सङ्घर्षले तपाईँको गाह्रो हुन्छ, वैचारिक सङ्घर्षले गन्तव्य पुग्छ भन्ने कुरो विश्वास भयो भने म तामाङहरूलाई राजनीतिक रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा वैचारिक सङ्घर्षबाट मात्रै हामी अगाडि बढ्यो भने हामी गन्तव्य पुग्न सक्छ भन्ने कुरामा मलाई विश्वास हो।
तर पछिल्लो समय तपाईँहरूको समुदायको बागमती प्रदेश भनेर तपाईँले नामाङ्कन गरिएको वा तपाईँले किटान गर्नुभएको प्रदेशबाट म चाहिँ तिमीहरूको नेतृत्व गर्छु भनेर कुलमान घिसिङजी आफूलाई जबरजस्त रूपमा चाहिँ लिएर आइरहनु भएको छ, उभाइरहनु भएको छ, काम गरिरहनु भएको छ।
अनि उहाँलाई चाहिँ तपाईँको दृष्टिकोण के छ उहाँप्रति?
होइन, यसो छ, मैले हजुरलाई फेरि यो कुलमानजी नितान्तै मेरो जिल्लाको हो, मेरो आफन्तै पनि हो, उहाँ नितान्तै राम्रो छ मान्छे हो, एउटा इन्जिनियर मान्छे हो, राम्रो मान्छे हो, तर उहाँ चाहिँ राजनीतिज्ञ होइन भनेर मैले त होइन तपाईँले उहाँले भने फेरि हजुरसँग उहाँले नै पार्टी निर्माण गरेर आएको भए
तर उहाँले आफूलाई त म नेता हुँ, म तिमीहरूको देशको नेतृत्व गर्छु भन्नुहुन्छ। हजुर,
सम्भव तपाईँसँग होइन उसको म त्यस्तो कुरा हजुरले यतातिर नजान्नुहोस्, उहाँलाई के होइन, उहाँ त्यो होइन, पहिले उहाँ कहिले आफ्नै हो भन्छ, कहिले होइन भन्छ भने यस्तो हुँदैन।
जुन पार्टी छ अहिले उज्यालो पार्टी नामको समथिङ कसैको नेतृत्वमा, अनि त्यो पार्टी त मेरै हो भन्नुहुन्छ त उहाँले।
उहाँ तपाईँको अहिलेसम्म मन्त्री भनौँ न, तपाईँको बौद्धिक लेभल देखेर राम्रो मान्छे देखेर उहाँलाई मन्त्री बनाउनु भएको छ, उहाँ राम्रो मान्छे हो, मन्त्रीमा ठिक छ, उहाँले काम गरिरहेको छ। तर तपाईँको पार्टीको त को छ भन्दा हामी जस्तो मान्छेले बोल्नुपर्दा उहाँ मन्त्री ठाउँमा मन्त्री सम्मान छन्, बौद्धिक लेभलको भनेर हामी सबले चिन्छौँ, उहाँ सम्मान गर्छौँ हामी।
ओके,
तर पनि त पार्टीको त नेता होइन नि त, तपाईँ पार्टीको अध्यक्ष भएर आएको भए सिंहबहादुरले तपाईँको उहाँप्रतिको उहाँ नेता होइन भन्दाखेरि त म त पागल हुन्थ्यो होइन, म त झुटो हुन्थेँ नि। तर उहाँ अहिलेसम्म पार्टीको अध्यक्ष नभएको हुनाले उहाँको नाममा त्यो पार्टी कतै उहाँको नाम भएको हुनाले उहाँ चाहिँ त्यो पार्टीमा उहाँलाई व्यक्तिको को कोले छ भन्ला होइन, कहाँ कहाँ के के छ भन्ला त्यो बेग्लै कुरा हो, डकुमेन्टले बोल्दैन।
ओके, व्यक्तिगत रूपमा हर्क साम्पाङजी जसले अहिले श्रम संस्कृति पार्टी हाँकिरहनु भएको छ, व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई उहाँ चाहिँ कस्तो लाग्छ?
व्यक्ति रूपमा हजुरसँग मलाई व्यक्तिगत उहाँको व्यक्तिगत रूपमा अहिले अघि भने एउटै ठाउँ बसेर उहाँको आचरण व्यवहार कुरा मलाई त्यो कुरा अहिले सम्बन्ध भएन। उहाँले एउटा विचार ल्यायो, यो मुलुकलाई सुहाउने खालको विचार ल्याउनु भयो। श्रम गरेर मात्रै देशको विकास हुनसक्छ, सबैले तपाईँको हात चलाउनुपर्छ, यो देशमा केही उत्पादन गर्नुपर्छ, यो देशमा तपाईँको उत्पादनशील सबै नागरिकले बनाउनुपर्छ भन्ने सिद्धान्त नै सर्वोपरि छ। अहिलेसम्म हामी जनजातिहरू, मैले कहिले कहिले भन्दै छु, माटो खेलाउने हामी, मैले कविता लेखेको छु, माटो खेलाउने हामी, ढुङ्गो खेलाउने हामी, घाँससँग भिर पाखासँग लड्ने हामी, पैसासँग खेलबाड गर्ने आर्य समाज, यो कविता पनि छैन मेरो, होइन
त्यो तपाईँले फेरि आर्य समाज भन्दै गर्दा तपाईँ जातिवादी भनिनु होला नि त।
होइन होइन त्यो होइन आर्य समाज भने अहिलेसम्म भएको पिउनदेखि मन्त्रीमण्डलसम्म त काङ्ग्रेस, एमाले, माओवादीमा रहेका तपाईँसँग भन्दा वरिष्ठ तपाईँको अहिलेसम्म हामी जातिवादी हो कि होइन भन्ने कुरा, काङ्ग्रेसमा रहेकाहरू, एमाले रहेकाहरू टोटल रहँदाखेरि तपाईँको जातिवाद त उनीहरू हो नि। अहिले तपाईँले एउटा एमालेको तपाईँको नेता देख्नु भएको छ?
शेरधन राई त छ नि त्यहाँ।
जनजातिमा एउटा शेर्दैन,
अनि त्यो अन्य पृथ्वी सुब्बा गुरुङहरू छन्,
तपाईँले तामाङमा ल्याइल्यानु एउटा कुरो, तामाङमा अहिलेसम्म जनसङ्ख्याको आधारमा तपाईँ के हो भन्दा यो देशमा फोर्थ पोजिसनमा भएको जनजातिलाई अहिलेसम्म काङ्ग्रेस, एमाले, माओवादीले नेता बनाउनु तयार छैन।
तामाङ त्यो। एमालेमा त के काङ्ग्रेसबाट त अस्ति कान्छाराम तामाङ मन्त्री नै थिए नि।
मन्त्री फेरि पनि मन्त्री फरक हो मित्र, सांसद र मन्त्री फरक हो, नेता फरक हो नि। हाम्रो मान्छेले के कुरो बुझ्दो रहेछ भन्दा
बुद्धिमान तामाङ छ नि त राप्रापामा।
त्यो त गइहाल्यो नि त, त्यो त तपाईँको त्यो त पञ्चट भएन र राजाको गजब त आएर एउटा त्यसको त कुरै नगरौँ न। बुद्धिमान त सम्मानित भयो, तामाङहरू सम्मानित होला, ठुलो मान्छे होला होइन, मन्त्री गृहमन्त्रीसम्म भयो त फेरि गृहमन्त्री भयो भने हामी राप्रामा जान सक्छ त? अब राप्राको त हामी त पहल गर्दैनौँ। त्यसो हामीले गृहमन्त्रीसम्म भयो। भीमबहादुर तामाङ सांसद नभए तामाङको नेता हो नि भीमबहादुर तामाङ। त्यसलाई तपाईँको काङ्ग्रेसमा तामाङहरूको सांसद हुने लायक छ, मन्त्री हुने लायक छ होइन, तर नेता हुने लायक मैले तामाङहरू काङ्ग्रेसमा देख्दैन, एमाले पनि छैन, माओवादी पनि छैन।
श्रम संस्कृति पार्टीमा चाहिँ छन् त तपाईँले भने जस्तै, तपाईँले खोजे जस्तै नेताहरू।
संस्कृतिको होइन यस्तो हजुरसँग यो त भर्खरको जन्म भएको नि, यो त भर्खर तपाईँको एउटा नयाँ बीजहरू सिद्धान्त ल्यायो।
ओके,
सिद्धान्त ल्याउँदा अब तपाईँको अब हाम्रो देवराज लामाजी हो, तपाईँसँग भविष्यमा पढिलिएको छैन र उहाँ एउटा विषयमा त प्रचण्ड विद्वान हो नि
होइन, देवराज लामा त अपवादमा एकजना तामाङ राम्रा नेता भयो क्या अपवादमा।
अन्त त्यस्तो मान्छे तपाईँको
अपवादमा मतलब प्रशस्तताबाट खोजेर ल्याएको होइन कि अपवादमा एकजना कोही निस्केर आए उनीहरूलाई देखाइराखेर तपाईँहरूले किन तपाईँकै समुदायको, तपाईँ त एउटा भाषाविद पनि हो नि त, तपाईँको काँधमा ठुलो जिम्मेवारी पनि छ, यस कारणले मैले तपाईँलाई यो प्रश्न सोध्नुपर्छ जस्तो लागेर चाहिँ मैले तपाईँलाई सोध्दैछु। तपाईँहरू जस्ता राम्रा तामाङ समुदाय वा आदिवासी जनजाति समुदायका अगुवाहरूले तपाईँहरूको पछाडिबाट तपाईँका सक्सेसरहरू चाहिँ किन तयार नगरे? तपाईँको पछि पछि तपाईँको विचार र तपाईँको मुद्दालाई राज्यमा लिएर जान सक्ने नेता चाहिँ किन उत्पादन नगरे त तपाईँहरूले?
होइन, तपाईँको यसो रहेछ, तपाईँसँग कुराहरू त तामाङहरूलाई उत्पादन गर्ने होइन, होइन मैले तपाईँको त भने हामी यसो रहेछ, तपाईँसँग हिजोसम्म त त्यो फेरि तपाईँ अघि जातिवादीको कुरा गर्नुभयो, हामीलाई त तामाङ समुदायलाई त तपाईँसँग पिप गोसर बनाएर दास बनाएर राख्यो नि,
तामाङ मात्रै होइन, जस्ट यो तामाङ भनेर मैले कोट गरेँ, तर सम्पूर्ण आदिवासी समुदायकै कुरा गर्दैछु मासिन्य मतवाली नै भन्ने।
मासिने मजाले मध्येमा तामाङहरू पिप गोसर बनायो। तपाईँलाई भनौँ न राई गुरुङलाई त कारीबहादुर पल्टनै बनायो, मगरलाई पुरानो गोरख पल्टन बनायो, छेत्रीलाई शेर पल्टन बनाएर दियो। तामाङलाई त तपाईँको दास बनाएर कालो दौर सुरुवाल लाउन राखेर पिप गोसरा भनेको भारी बोक्ने संस्था खोलेर दरबारमा एक भारी दाउरा ल्याउनै पर्ने होइन, दरबार एक भारी दाउरा ल्याउनै पर्ने र पल्टन पल्टनमा त दाउरा बोकेर भात सिपाहीलाई भात पकाउनु खुवाउनु पर्ने होइन। तपाईँको हाम्रो तपाईँको धर्मगुरुलाई नष्ट गरे, हाम्रो धर्मगुरु त बौद्धको धर्मगुरुलाई नष्ट गरेर चिनीबाट लामा ल्याएर चिनी लामा अहिलेसम्म छन्। सेम्बुको धर्मगुरुलाई नष्ट गरेर भुटानबाट ल्याएर आयो। हाम्रो समाजलाई त तपाईँको धर्मगुरुहरूलाई नष्ट गराएर समाप्त गराइसकेको अवस्थामा फेरि पनि तामाङहरू बौद्ध दर्शनसँग अबद्ध भइरहेको कारणले बिस्तार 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 सामाजिक रूपमा तपाईँले तामाङलाई अपमान गर्दा गर्दा तामाङहरू त छैटौँ आइजी बन्न पुग्यो नि होइन। प्रहलाद योन्जन भन्ने तपाईँको चाहिँ को बाउ आइजिबी हुनु पुग्यो होइन। आर्मीमा तपाईँको चाहिँ तामाङलाई तपाईँको चाहिँ दरबारबाट तपाईँको त पाण्डे श्यामबहादुर पाण्डे भनेर तामाङहरू तपाईँको पाण्डे लेखेर त डक्टर भयो होइन। दिघी बुद्धिस्ट भनेर नामै दिघी बुद्धिस्ट राखेर तपाईँको बोइङ पाइलट भनेर आयो होइन। तामाङ लेख्न नै नपाउने थियो नि त।
होइन, यो सबै कुरा मैले तपाईँलाई तपाईँको इतिहास यतातिर भन्दा पनि मैले तपाईँलाई सोध्न चाहेको कुरा चाहिँ अब तपाईँहरूले श्रम संस्कृति पार्टीमा तपाईँ पनि आबद्ध हुनुभएको छ, तपाईँ जस्तो मान्छे चाहिँ यो समाजलाई चाहिन्छ, यो पार्टीलाई चाहिन्छ, यो पार्टीलाई जनताको पार्टी अहिले जसरी हर्क साम्पाङजीले एकल प्रयासमा मैले यो अहिले म फलाना म ढिम्काना भनेर कसैले नखोके पनि हुन्छ भन्ने पक्षमा छु, किनभने अहिलेसम्म श्रम संस्कृति पार्टी माटो चुनाव चिन्ह चाहिँ कसैको कारणले बन्दैछ भने त्यो जस्ट हर्क साम्पाङ होइन।
यस,
अनि हर्क साम्पाङले बनाइरहेको जुन खालको रोड म्याप छ त्यसमा तपाईँको भूमिका अब दोस्रो पुस्ता तेस्रो पुस्ता मभन्दा पनि साना 20-22 वर्षका जेन्जी भनिने पुस्तालाई यो विचारसँग समाहित गराउनलाई तपाईँहरूको भूमिका कस्तो हुनुपर्छ, कस्तो हुन्छ होला?
मेरो तपाईँसँग 100% उहाँले गरेको जो छ नि, अब तपाईँले भनेको सिद्धान्त भनेको झुन्डबाट जन्मिने होइन। पहिला तपाईँलाई अर्को कुरो, झुन्डले आफ्नै झुन्डबाट जन्मिनु, सिद्धान्त भनेको तपाईँको एकल जन्मिने हो।
पक्कै पनि।
अब बुद्ध पनि एकैले बस्यो, ध्यान तपस्या गरेर निकाल्ने हो नि। उहाँको दृष्टिकोणबाट उहाँले जो परिकल्पना गर्नुभयो कि श्रमबाट मात्रै यो देश विकास हुनसक्छ भन्ने उहाँको परिकल्पनाबाट एउटा विचार होइन, त्यो विचार आयो नि त।
होइन, त्योसम्म ठिक छ, त्यहाँसम्म ठिक छौँ, त्यहाँसम्म हामी ठिक छौँ कि मैले तपाईँलाई भन्नु खोजिरहेको कुरा चाहिँ के भन्नु होला भने नि, मैले तपाईँलाई भन्न खोजिरहेको कुरा चाहिँ जेन्जी भनिएको यो पछिल्लो पुस्ता जसले 36 घन्टे आन्दोलनमा पुराना आफूलाई डाइनोसर सम्झिरहेका शक्तिहरूलाई चाहिँ ध्वस्त गरिदियो होइन त। कोही हेलिकप्टर चढेर भागे, कोही सेनाको बङ्करभित्र लुकेर ज्यान बचाए। अब ती आन्दोलन गरिरहेका युवाहरू जसले चाहिँ यो देशलाई चाहिँ सुन्दर बनाउने सपना देखिरहेका छन्, तपाईँहरूको भूमिका के हुन्छ त्यस्ता मान्छेहरूलाई श्रम संस्कृति पार्टीमा आबद्ध गराउनलाई वा सिकाउनलाई? तपाईँले भन्नुभएको तामाङ समुदायका नेतृत्व नजन्मिएकोले अब श्रम संस्कृति पार्टीले चाहिँ त्यस्ता नेतृत्व जन्माउनका लागि तपाईँहरूको भूमिका कस्तो हुनुपर्छ भने के?
मेरो भूमिका तपाईँको नितान्तै राम्रो कुरा सोध्नुभयो तपाईँले। हाम्रो भूमिका के हुन्छ त भन्दाखेरि श्रम नगरिकन अब आउने युवाहरूलाई श्रम नगरिकन विकास हुँदैन।
भन्ने कुरा एउटा उदाहरणको लागि हर्क साम्पाङले जो वैधानिक रूपमा सिद्धान्तको रूपमा एउटा पार्टीको जन्म गरेको छ, एउटा सिद्धान्तको रूपमा एउटा उत्पादन एउटा तपाईँको अगाडि आइसकेको छ। अब हामीले यसको विकास नहुन्जेलसम्म कतिपय कुरा तपाईँको द्वन्द्वात्मक नगरिकन कतिपय हुबहु स्वीकारेर जानुपर्ने। अहिले तत्कालीन कुरा के हो त भन्दा तपाईँले श्रम धेरै कुरा बुझ्नुपर्ने आवश्यकता छैन। अब युवाहरूले
ओके,
नेपालमा उत्पादन गरेर बजारीकरण विदेशमा हामीले पनि बेच्न पाउनुपर्छ।
त्यति बुझ्यो भयो।
त्यति बुझ्यो। कुनै पनि हाम्रो तपाईँको हिमालमा भएको जडीबुटी होइन, हामी हिमालमा भएका स्याउ यहाँको भएको भनौँ न यहाँ उत्पादन गरेर यो पनि हामीले तपाईँको चाइनाले भएको युरोपमा सबै तपाईँको सामान पठाउँछ अमेरिकामा। हामीले यहाँको उत्पादन भएको चिज नै उहाँ
तपाईँहरूलाई एउटा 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 सुन्नुहोस् है, यो जुन नेपालमा भएको स्याउको कुरा तपाईँहरू जस प्राय नेताले दिने उदाहरण चाहिँ त्यो हो क्या, तर तपाईँलाई स्याउ रोप्न आउँछ? आउँछ तपाईँलाई?
मेरो स्याउ
प्राय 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 नेताहरूले चाहिँ म जुम्लामा फल्ने स्याउ म विदेश बेच्ने अनि माथि सगरमाथामा भएको पानी बोतलमा भरेर बेच्ने, यसरी उदाहरण दिन्छन् क्या।
होइन मेरो यसो मेरो हजुर तपाईँले भन्नु मेरो गाउँ होइन मेरो गाउँमा मेरो होइन तपाईँले ठिक भन्नु होइन तपाईँले मेरो गाउँमा म स्याउ मैले पनि रोपेको त्यहाँ फल्न सकेन, कारण त्यो क्लाइमेट हुँदो रहेछ।
यो चाहिँ तपाईँले पनि अरू अरू काङ्ग्रेस एमालेका नेताले जस्तै बोलायो कि जस्तो लागेर।
त्यस कारण तपाईँको अहिले मेरो किवी बगैँचा छ होइन। तपाईँले अब उदाहरण दिनुको लागि मेरो गाउँमा टोटल सबै युवाहरू सब विदेश पलायन भएपछि मेरो टोलमा मात्रै 11 धुरी मात्रै छन् मेरो दाजुभाइ, छोराहरू बत्ती त्यतिजना रहेछन्। म कोरोना लागेपछि म गाउँमा गएँ अनि गाउँमा कतै कतै रहन्छ सबै गोरु पाल्ने मान्छे मात्रै रहेछन्, अनि त्यो बाँझो रहेछन् खेतबारी सबै बाँझो।
Okay okay.
अनि म घरमा बसेपछि मैले त तत्कालीन गएर एउटा गाई किनेँ अनि सबैले देखायो टोलको मान्छेले दुध खानु आउनु भनेर आह्वान गरेँ। दिनमा 2 पाथी दुध दिने गाई ल्याएर आयो मैले। गाई चाहिँ सानो छ, दिनमा 2 पाथी दुध दिन्छ। त्यो ल्याएर आइसकेपछि मेरो घरै पछि अहिले गाई मेरो टोलमा।
ओके,
अनि तपाईँको त्यहाँ चाहिँ तपाईँको खानको लागि 2-4 वटा किवी बोटहरू रोपिरहँदो रहेछ। त्यसरी हुँदैन भनेर मैले तपाईँको करिब 100 बोट ल्याएर रोपेर तपाईँको यहाँ यसपालि केजीको 350 मा बेचेको छु मैले।
तपाईँलाई 350 बेच्नु, नाइस।
तपाईँले अहिले मेरो म त्यो बगैँचामा अहिले यहाँबाट जाँदा म बगैँचा त्यो घाँसलाई गाईलाई आफै स्वयं घाँस काट्छु म, होइन।
हजुर हुन्छ सर, समय गइसकेको छ। मैले तपाईँलाई अन्तिममा एउटा प्रश्न सोधेर अन्तिम गरौँ आजको हाम्रो बसाइ। समय गइसकेको छ, त्यसै कारणले मैले तपाईँलाई यहाँ रोक्दै अन्तिममा फागुन 21 को निर्वाचनमा चाहिँ श्रम संस्कृति पार्टी कुन अवस्थामा आउला, तपाईँहरूको भूमिका कस्तो रहन्छ यो पार्टीलाई देशको पहिलो पार्टी बनाउनको लागि?
अब अहिलेको पूर्वको हावा देख्दाखेरि त अत्यधिक बहुमत आउने निश्चित छ। त्यस कारण तपाईँको अहिलेको हाम्रो यो पार्टीका कार्यकर्ताहरू अथवा कार्यकर्ता
श्रमदाताहरू
श्रमदाताहरूले चाहिँ के गर्छ नि नितान्तै मेहनत गर्नुपर्छ। मेहनत गरेर अगरात खटेर हामीले हाम्रो कुरालाई गाउँ टोल जिल्ला समाजमा पुर्याउनुपर्छ। श्रम पार्टीको सिद्धान्त भन्ने यो हो, श्रम पार्टीले गर्नु खोजेको कुरा यो हो भनेर हामीले प्रत्येक वार्ड वार्डमा पुर्याउनु सक्नुपर्छ। त्यो सकेको भोलिपल्ट नै हामीमा अत्यधिक बहुमतले आउँछ। तर कुरो पुर्याउनु सकेन भने त फेरि थाहा हुँदैन नि, होइन, थाहा हुँदैन।
पक्कै पनि यहाँ
त्यसैले पूर्वाञ्चलमा त व्यापक पुगेको छ र यहाँ चाहिँ अलिकति अलि पुग्नुलाई अलि ढिलो हुँदैछ।
हुन्छ, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यो हाम्रो पहिलो बसाइ हो, अन्तिम होइन, फेरि पनि हामी अर्को बसाइ बस्नेछौँ। समयको लागि धन्यवाद छ सर, नमस्कार।
ल हजुरहरूले लिनुभयो, धन्यवाद छ तपाईँहरूलाई।